नमस्कार तथा 안녕하세요। आज पनि तपाईको माझमा चाहिँ अब मुहसे थेहानको बारेमा चाहिँ क्वेसन लिएर आइसकेको छु है त। ओके, अब पनि ढिला नगरी अब चाहिँ क्वेसनतर्फ लाग्छौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले यो चाहिँ प्यासेज रहेको छ, यो प्यासेज पढ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो चारवटा अप्सनलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। यो अप्सनले चाहिँ के भन्न खोजेको छ, हामीले यही प्यासेज पढेर नै यो चारवटा अप्सन चाहिँ लगाउने हो है त। अब यहाँ एक नम्बरमा जाउँ है त। एक नम्बर के भनिदियो भनेपछि युजकजिरुल फाङमुन हानुन इयु ऐतिहासिक स्थल चाहिँ भेटघाट गर्ने के हो त कारण हो, अथवा त्यहाँ गएर हेर्ने के हो कारण हो भनेर भनेको छ। भनेपछि दुई नम्बरमा भनिएको छ युजकजिरुल फोहानुन मोक्चक भनेको छ। ऐतिहासिक स्थललाई चाहिँ फोहानुन भनेको सुरक्षा गर्ने, मोक्चक भनेको उद्देश्य। यो ऐतिहासिक स्थललाई चाहिँ किन सुरक्षा गर्ने त, यसको उद्देश्य किन सुरक्षा गर्ने, अथवा पछि भावी पीडितहरूलाई चाहिँ देखाउनको लागि हो कि योभन्दा सेकेन्ड जेनेरेसनलाई देखाउनको लागि हो कि त्यसको लागि हो कि किन चाहिँ सुरक्षा गरिन्छ त, त्यो उद्देश्य हुनु पर्यो। र तेस्रो नम्बरमा छ युजकजिरुल ख्वाली हानुन खिगवान भन्छ कि ऐतिहासिक स्थललाई चाहिँ रेखदेख गर्ने कि एउटा संस्था हैन, सहयोग त्यो चाहिँ हुनुपर्छ। ऐतिहासिक स्थललाई चाहिँ रेखदेख गर्ने चाहिँ खिगवान संस्था, कुन संस्थाले यो ऐतिहासिक स्थललाई चाहिँ के गरेको छ, रेखदेख गरेको छ त, संस्था अथवा सहयोगले के गरेको छ, त्यो चाहिँ यसमा खुलाएको हुनु पर्यो। त्यसपछि मात्रै यो एन्सर हुनसक्छ, अरू चाहिँ हुन सक्दैन है त। अब हेरौँ अर्को चार नम्बरमा रहेको छ युजकजिरुल छोसा हानुन फाङपब भनेको छ। ऐतिहासिक स्थललाई चाहिँ सर्वेक्षण गर्ने तरिकाहरू है त, के छ त कि यसलाई चाहिँ सर्वेक्षण गर्ने तरिकाहरू कसरी कसरी चाहिँ सर्वेक्षण गर्न सकिन्छ त्यसको बारेमा दिएको छ कि। ओके, अब चारवटा बुँदाले के भन्यो त्यो आफ्नो ठाउँमा छ र हामी प्यासेज पढ्छौँ, प्यासेज अनुसार नै हामीले अप्सन चाहिँ छान्ने गर्दछौँ है त। ओके, यहाँनिर दिएको छ फर्स्टमा हेर्नुहोस् त, यहाँनिर उरिनुन यहेङुल खाम्यन खुगोसे युमिङहान युजक जिरुल छाजा खाम्निदा। अब उरिनुन हामी चाहिँ यहेङुल खाम्यन भ्रमण जाने हो भने खुगोसेस त्यो ठाउँमा चाहिँ युमेङहान भनेको लोकप्रिय एकदम प्रसिद्ध के फेमस ठाउँ चाहिँ हैन, युजक चिरुल ऐतिहासिक स्थल चाहिँ छाजा खाम्निदा खोजेर जान्छौँ। हो कि हैन? तपाईँ हामी पनि अब कुनै ठाउँमा अब राम्रो ठाउँ घुम्ने ठाउँ छ भने चाहिँ पक्कै पनि त्यो ठाउँमा चाहिँ के के छ है घुम्ने ठाउँ भनेर चाहिँ हामी चाहिँ खोजेर जान्छौँ। यहाँ पनि त्यही भनिएको हो, छाजा खाम्निदा खोज्न जान्छौँ है त। युजक चिनुन भनेको ऐतिहासिक स्थल चाहिँ यत्नान सारामदुरी पहिलेका मानिसहरू चाहिँ नामगिन खन्जुक मुलिना भनेको बाँकी चाहिँ निर्माण अधीन भवन अथवा यक्साजक भनेको चाहिँ इतिहासको चाहिँ सागनी भनेको घटना है त। इतिहासको घटनालाई चाहिँ यस इरनात्तन भनेको चाहिँ जोडिएको चाहिँ छाङ्सो इम्निदा ठाउँ हो भनिएको छ है त। पुरानो घटनालाई चाहिँ जोडिएको के हो त ठाउँ हो भनेर भनिएको छ। र त्यसै गरी अर्को भनेको छ युजक जिए ऐतिहासिक स्थलमा चाहिँ खाम्यन गयो भने, ऐतिहासिक स्थलमा चाहिँ गयो भने चाहिँ अतके फाल्छन् हे भनेको कसरी चाहिँ विकास गरिएको छ। वानुन्जी थोरा फल्सु इस्सुम्निदा भनेको छ कि अब कसरी चाहिँ फाल्छन् हे वानुन्जी, कसरी चाहिँ विकास गरिएर आएको छ, थोरा फाल्सु इस्सुम्निदा पछाडि चाहिँ फर्केर चाहिँ हेर्न सकिन्छ अरे है त। अब यसमा चाहिँ अब पुरानो पुरानो भवनहरू गरिएको छ हैन, ऐतिहासिक स्थल बनाइएको छ, त्यो चाहिँ पहिलेको समयमा चाहिँ कसरी बनाइएको छ त्यसरी चाहिँ एकदमै फर्केर हेर्न सकिन्छ। कतिखेर त्यही ठाउँमा भिजिट गर्यो भने चाहिँ क्या यो युजकजी स्थलमा चाहिँ त्यही ठाउँमा चाहिँ भ्रमण गर्यो गयो भने चाहिँ यो ठाउँमा चाहिँ गएर चाहिँ हेऱ्यो भनेपछि चाहिँ एकचोटि पहिलाको इतिहास चाहिँ फर्केर हेर्न सकिन्छ भनेर भनिएको छ है त। अब हामीले चाहिँ यहाँ अप्सनमा लाग्छौँ है त। युजकजिरुल फाङमुन हानुन इयु भन्छ कि अब ऐतिहासिक स्थल चाहिँ फाङमुन हानुन इयु किन यो चाहिँ अब हामीले यो यसलाई ट्याग गर्ने कारणलाई चाहिँ कि ऐतिहासिक स्थल चाहिँ यो हेर्नुको कारण किन त, त्यहाँ चाहिँ भेट गर्नुको कारण किन त, र त्यहीँ गएर हेर्नुको कारण किन त। हामीले त्यहीँ गएर हेर्नुको कारण भनेको चाहिँ पहिलाको इतिहास यस्तो यस्तो रहेछ है त, हाम्रो एउटा ऐतिहासिक स्थल चाहिँ यस्तो रहेछ, अहिले चाहिँ यस्तो भएको छ है त, पहिलाको ठाउँ यस्तो यस्तो भएर चाहिँ हेरेको छ, त्यसको लागि चाहिँ हो। युजकजिरुल फाङमुन हानुन इयु अब ऐतिहासिक स्थल चाहिँ भेट गर्नुको कारण हो त, हो पक्कै पनि हाम्रो एन्सर एक नम्बर हुन्छ है त, एक नम्बर एन्सर हुन्छ। र दुई नम्बरमा चाहिँ अब युजकजिरुल फो हानुन मोक्षक दिएको छ है त। ऐतिहासिक स्थललाई चाहिँ सुरक्षा गर्ने उद्देश्य कुनै मोक्षको बारेमा भनिएको छ, सुरक्षा गर्नेको छैन, त्यसैले दुई भएन। तिन नम्बरमा जाउँ, युजकजिरुल ख्वाली हानुन खिगवान छ है त। ऐतिहासिक स्थललाई चाहिँ रेखदेख गर्ने चाहिँ के एउटा संस्था एउटा सहयोग केही छ, कसैले सहयोग गरेको छ, कुनै संस्थाले सहयोग केही गरेको छ, छैन, त्यसैले तिन पनि हाम्रो एन्सर भएन। र चारमा जाउँ, युजकजिरुल युजकजिरुल छोसा हानुन फाङप भनेको छ। ऐतिहासिक स्थललाई चाहिँ सर्वेक्षण गर्ने तरिकाहरू चाहिँ है त, कसरी सर्वेक्षण गर्ने त्यो तरिकाहरू बुँदागत रूपमा दिएको छ त। हामीले यसरी चाहिँ सर्वेक्षण गर्नुपर्छ, उसरी सर्वेक्षण गर्नु छ भनेको छ, छैन। 4 पनि भएन, त्यसैले हाम्रो एन्सर 1 नम्बर है त। र त्यसै गरी अब जाम 183 मा दिएको छ है त। 183 मा ल अब प्यासेज पढ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ एकचोटि चारैवटा अप्सनलाई चाहिँ राम्रोसँग निहाल्नु पर्दछ है त। छाकबजाङ ख्वाल्ली फाङप भन्छ कि कार्यस्थल चाहिँ के गर्ने त, ख्वाल्ली रेखदेख गर्ने तरिका। छाकबजाङ ख्वाल्ली फाङपप कार्यस्थल चाहिँ रेखदेख गर्ने तरिकाको बारेमा हो कि अब यो तरिकाले चाहिँ हामीले कार्यस्थल चाहिँ रेखदेख गर्नुपर्दछ हैन, विभिन्न तरिकाहरू अपनाउनु पर्दछ भनेपछि चाहिँ 1 नम्बरमा जानुपर्दछ हैन। फाङपको बारेमा छ कि तरिका बारेमा छ कि यो प्यासेजमा हेर्नुपर्छ। र त्यसै गरी 2 नम्बरमा छ छागपी फिरिहान थोगु भन्छ कि अब कार्यस्थलमा चाहिँ आवश्यक पर्ने औजारहरूको बारेमा के तपाईँहरू कुनै कामहरू गर्दै हुनुहुन्छ त्यो काम गर्ने ठाउँमा चाहिँ के के औजारहरूको त आवश्यक पर्दछ, त्यो औजारहरू छ कि छैन यहाँ, त्यो बारेमा छ भने चाहिँ हाम्रो 2 नम्बर एन्सर हुन छ। औजारको बारेमा छ भने चाहिँ त्यो एन्सर हुने भयो। अब त्यसै गरी 3 नम्बरमा छ छाकबजाङ छङ्नी छङदङ भन्छ कि अब कार्यस्थलको चाहिँ राम्रोसँग व्यवस्थापन गरेको है त छ कि छैन त, एकदम चिटिक्क पारेर मिलाएको छ कि छैन त, यो सामान यही ठाउँमा राख्नुपर्ने हो, यो सामान यो ठाउँमा राख्नुपर्ने हो भनेर भनिएको जस्तो छ भने चाहिँ हामीले चाहिँ 3 नम्बरमा लगाउन मिल्यो। र त्यसै गरी 4 नम्बरमा छ छागबी फिरिहान खिगे। अब कार्यस्थलमा चाहिँ एकदमै आवश्यक परेको कुनै मेसिनहरूको सर्टेज छ, मेसिनहरूको चाहिँ आवश्यक परेको छ भनेपछि हामीले चाहिँ मेसिनतिर लाग्नु पऱ्यो। कुनै यो प्यासेज पढेर चाहिँ यदि यो प्यासेजमा चाहिँ यो कार्यस्थलमा चाहिँ यो मेसिन चाहिँ आवश्यक छ है भनेर भन्यो भनेपछि हामीले चाहिँ 4 नम्बर लगाउन मिल्छ के। अब हेरौँ अब के छ, हामीले चारैवटा बुँदा पढ्यौँ। अब चारैवटा बुँदा चाहिँ पढेर चाहिँ हामीलाई चाहिँ एन्सर आउँदैन, त्यसको लागि के गर्नु पर्यो, प्यासेज पढ्नुपर्छ। प्यासेज पढेर चाहिँ हामीले चाहिँ बल्ल चाहिँ एन्सर निकाल्ने हो है त। ओके, अब म नै सुरु गरेँ है त। छाकप चाङ्गेस हानुन इरे तारा थायाङहान खोङ्गुरुल सायङ हामिदा। कार्यस्थलमा चाहिँ गर्ने काम अनुसारले चाहिँ विभिन्न औजारलाई सायङ हामिदा प्रयोग गरिन्छ। मन्ज पहिला है त, मन्ज भनेको सबैभन्दा पहिला है त, मन्ज भनेको सबैभन्दा पहिला। मन्ज नासारुल छोइगना भनेको चाहिँ यो पेचकिला है त। नासामत भनेको चाहिँ के हो त, नासा, यो नटहरू नासा मत भने नासा यो नटहरूलाई उसलाई के मन्ज भनेको पहिला नासारुल छोइगना नट बोल्टलाई चाहिँ यो छोइगना कस्ने र फुल्तेनुन भनेको खोल्ने बेलामा सुफेनरुल भनेको चाहिँ रेन्चाद्वारा चाहिँ सुमेन प्रयोग गर्यो भने सुब्गे सजिलै चाहिँ हाल्सु इसुमिदा गर्न सकिन्छ भनेर भनेको चाहिँ पहिला चाहिँ यो नट बोल्टहरू छ कस्ने र खोल्ने बेलामा चाहिँ रेन्चाको प्रयोग गर्यो भने सजिलै हाल्सु इसुमिदा गर्न सकिन्छ भनेर भनेको छ है त। त्यसै गरी यहाँ दिएको छ छलसारुल कुल्तेनुन भनेको छ है त। छलसारुल कुनुल तेनुन भनेको रहेछ है त, सरी, छलसारुल कुनुल तेनुन भनेको यो त हाम्रो बेन्डिङ तारहरू हुन्न, सानो चाहिँ छल्सा तारलाई चाहिँ काट्ने बेलामा अथवा छिनाउने बेलामा चाहिँ फेन्चिरुल भनेको पिलासले चाहिँ सायङ हागो प्रयोग गरेर चाहिँ प्रयोग गर्ने र छनसन भनेको चाहिँ यो के हो त, बिजुलीको तार हो है त। छनसनुल बिजुलीको तारलाई चाहिँ चारुल तेनुन काट्ने बेलामा चाहिँ निफरुल सायङ हामेन थोमिदा। अब यो बिजुलीको तारलाई चाहिँ काट्ने बेलामा चाहिँ निफरुल भनेको चाहिँ के हो त, निप्पर के तार काट्नेलाई चाहिँ निफरुल सायङ हामेन निप्परलाई प्रयोग गर्यो भने थोमिदा भनेको हुन्छ है त। त्यसै गरी इरुल हाल्ते काम गर्ने बेलामा चाहिँ मुसुन थोगुगा भनेको चाहिँ काम गर्ने बेलामा कुन औजार चाहिँ फिर्यो हान्जी, कुन औजार चाहिँ आवश्यक छ हैन, कुन आवश्यक छ छैन हैन। मिरी भनेको पहिले नै आराथुम्यन छोगे सुमिदा भनेको कुन औजार चाहिँ आवश्यक छ या छैन पहिले नै जानकारी पायो भने अथवा थाहा पायो भने चाहिँ छोगे सुमिदा राम्रो हुन्छ भनेर भनेको छ। भने चाहिँ हाम्रो यो सबै औजार सम्बन्धी पर्छ त, यो हाते औजारतिर पर्दछ है त, यो औजार सम्बन्धी छ। अब 1 नम्बरमा के भनेको छ यहाँ, छागबजाङ ख्वाल्ली फाङप भनेको छ, यो त कार्यस्थलको चाहिँ रेखदेख गर्ने कुनै तरिकाहरू त यसरी यसरी रेखदेख गर्नुपर्छ भनेर छैन। 1 नम्बर हाम्रो एन्सर भएन। अब 2 मा जाउँ है त। छागबजाङ फिरिहान थोगु कार्यस्थलमा चाहिँ आवश्यक पर्ने औजारको बारेमा हो, पक्कै पनि हाम्रो चाहिँ यो कार्यस्थलमा चाहिँ यसरी यसरी चाहिँ यो चाहिँ आवश्यक पर्दछ भनेर भनेको छ। त्यस कारणले हाम्रो एन्सर 2 हुन्छ है त, सही एन्सर 2।
अब 3 नम्बर भनेको चाहिँ छागपजाङ छङ्नी छङदङ, अब कार्यस्थल चाहिँ एकदमै राम्रोसँग एकदम सफा सुग्घरले चाहिँ व्यवस्थापन गर्ने भनेर भनेको छ त? छैन, त्यसैले 3 पनि भएन। 4मा छ छागबी फिरिहान खिगी, कार्यस्थलमा चाहिँ कुनै एउटा औजार मेसिनको आवश्यक छ भनेर भनिएको छ त? छैन, त्यसैले 4 पनि भएन। सही एन्सर 2। ओके, आजलाई भने यति नै राखेँ दुईवटा क्वेसन। अब भोलि भने अरू क्वेसन लिएर आउनेछु है त। ने खामसामिदा।